नमस्कार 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 अनि जोरले भन्न चाहेँ, स्वागत छ यहाँहरूलाई हाम्रो मुस्ताङ यात्राको पाँचौँ एपिसोडमा। अघिल्लो एपिसोडमा हामी सुन्दर गाउँ मार्फा आइपुगिसकेका छौँ। आजको यात्रा भने झन् विशेष र भावनात्मक हुनेवाला छ, किनभने आज हामी मार्फाबाट जोमसोम कागबेनी हुँदै मुक्तिनाथ बजारसम्म पुग्नेछौँ। बिहानको चिसो मौसमसँगै हाम्रा दिनहरू सुरु भएको छ। चारैतिर हिमालको काग, सफा आकाश, शान्त वातावरण। मार्फा गाउँको सौन्दर्य शब्दमा बयान गर्न गाह्रो छ। सेता घरहरू, ढुङ्गाले छापिएका गल्लीहरू, परम्परागत संस्कृति र स्थानीय जनजीवन जो कोहीलाई पनि मोहित बनाउँछ। ऊ देख्न सक्नुहुन्छ तपाईँले जोमसोमबाट उडेको प्लेन दाहिनेपट्टि। बिहानको गाउँको गल्ली हुँदै हिँड्दा यहाँको मौलिकता अझ नजिकबाट महसुस गर्न पाइन्छ। कतै स्थानीय बासिन्दा आफ्नै दैनिक क्रममा व्यस्त छन्, कतै होटल तथा पसलहरू खुल्ने तयारीमा छन्। हिमालको चिसो हावाले यात्राको उत्साह झन् बढाइरहेको छ। मलाई यो स्याङखोला पुल नजिकै रोकिन मन लाग्यो। यहाँको दृश्य दिव्य दृश्य भन्छु म। यो निहाल्न साह्रै मन लाग्यो। मसँगै तपाईँलाई पनि देखाउन मन लाग्यो। त जति मैले आँखाले देख्न सकेँ त्यति क्यामेरामा कैद गर्न त सकिनँ, तर पनि सकेसम्म देखाउने कोसिस गरिरहेको छु। उपारी सेतो हिमाल, भर्खर उदाउँदै गरेको घाम, अति नै दिव्य छ यो दिव्य यात्रामा। हामी यो जोमसोम नजिकै पुग्यौँ। यो जोमसोमको एयरपोर्ट देख्न सक्नुहुन्छ दाहिनेपट्टि, त्यो माथि पारिपट्टि देखिएको सेतो हिमशृङ्खला। जोमसोम मुस्ताङको प्रमुख व्यापारिक केन्द्र हो। यहाँ पुग्दा मुस्ताङको फरक भूगोल र जीवनशैली झन् स्पष्ट रूपमा देख्न सकिन्छ। यो बाटोहरू ढलान गरेर बनाइएको रहेछ। साइड साइडमा पोलहरू, कतै युरोपतिर ट्राभल गरे जस्तो आभास हुन्छ यो ठाउँमा पुग्दा। यो जोमसोम एयरपोर्ट जाने गेट। दिव्य छ। चिसो हावा, पहाडको बिचमा रहेको यो बजार यसको आफ्नै आकर्षण छ। यो अगाडिपट्टि धुलाम्मे सडक पनि देख्न सकिन्छ। दाहिनेपट्टि देखिने सेतो हिमाल दिव्य छ है। यहाँ देख्न सक्नुहुन्छ देब्रेपट्टि पर्यटकहरू फोटो खिच्दै हुनुहुन्छ। बाटोभरि कालीगण्डकी नदी हाम्रो साथी बनेर बगिरह्यो। नदीको गर्जन, पहाडका रङ्गीन चट्टानहरू र हिमालको दृश्यले हरेक क्षण अविस्मरणीय बनाइरहेको छ। जोमसोममा केही समय विश्राम गरेर हामी फेरि यात्रामा निस्केका छौँ। आजको हाम्रो अर्को महत्त्वपूर्ण गन्तव्य हो कागबेनी। यो ठाउँ 12 बजेपछि धेरै हावा चल्छ, ढुङ्गा उडाउन सक्ने हावा चल्छ यो ठाउँमा। पहिला तीर्थयात्रीहरू यो ठाउँमा चाहिँ 12 बजेभन्दा पछि यात्रा गर्दैनथे रे भन्ने सुनिन्छ। हामी कागबेनी पुगिसकेका छौँ। काली र गण्डकीको सङ्गमस्थल पनि भन्छु म यसलाई। यता माथिपट्टिबाट आएको गण्डकी अनि यता दाहिनेपट्टिबाट आएको काली, यसरी नै काली गण्डकी बन्ने गर्छ। यहाँबाट तलतिर हामी यसलाई काली गण्डकी भन्छौँ। योभन्दा माथिल्लोपट्टि दाहिनेतिरबाट आए चाहिँ काभ्रेतिरबाट आएकोलाई चाहिँ गण्डकी भनिन्छ। यो ठाउँमा आज म मेरी आमालाई तर्पण दिनेछु। अनि हाम्रा अन्य कुलपितृ तथा स्वर्गीय हजुरबुवा हजुरआमा सम्पूर्ण पितृहरूको सम्झना तर्पण अर्पण गर्नेछौँ। मेरा मान्यजनहरूले पनि आफ्ना कुलपितृहरूको स्मरण गर्दै श्रद्धापूर्वक तर्पण दिनुहुनेछ। यो क्षण निकै भावुक र आत्मीय थियो। कालीगण्डकीको पवित्र किनारमा बसेर पितृहरूको सम्झना गर्दा मनमा एउटा अलग प्रकारको शान्ति, श्रद्धाको भावना जाग्यो। हाम्रो संस्कृतिमा पितृहरूको सम्मान र स्मरणको विशेष महत्त्व रहेको छ र कागबेनी जस्तो पवित्र स्थानमा यो कर्म गर्न पाउँदा हामी आफैलाई भाग्यमानी ठानिरहेका थियौँ। यहाँ हामी अब यो बत्तीहरू जलाएर यसो हामी समग्र पितृहरूलाई चाहिँ सम्झेर यसलाई बगाउनेछौँ। यसरी नै हामीले चाहिँ बत्तीमा पूजा गरेर यसलाई बगाइयो। हामी सबैको रक्षा गरून् सम्पूर्ण पितृहरूलाई हाम्रो सम्झना भन्न चाहेँ मैले। हावाको सुसाई, नदीको आवाज र वरिपरिको शान्त वातावरणले त्यो क्षणलाई झन् गहिरो बनाइरहेको थियो। हामी सबै जीवनमा कुनै न कुनै रूपले योगदान पुर्याएका ती व्यक्तिहरू आज भौतिक रूपमा हामीसँग नभए पनि उहाँहरूको आशीर्वाद र स्मृति सधैँ हाम्रो साथमा रहन्छ। कागबेनीमा गरिएको यो तर्पण केवल एउटा धार्मिक कर्म मात्र थिएन। यो आफ्ना जरा, आफ्नो इतिहास र आफ्नो परिवारप्रतिको सम्मान पनि थियो। यहाँ केही समय बिताउँदा मनमा अद्भुत शान्ति महसुस भयो। हामीले कागबेनीका गल्लीहरू घुम्यौँ, स्थानीय परिवेश निहाल्यौँ र यहाँको ऐतिहासिक महत्त्वबारे जानकारी लियौँ। त्यसपछि हाम्रो यात्रा पुनः सुरु भयो। अब हाम्रो अन्तिम गन्तव्य थियो मुक्तिनाथ बजार। कागबेनीबाट मुक्तिनाथ जाने बाटो उकालो हुँदै अगाडि बढ्छ। जति माथि पुग्दै जान्छौँ उति नै हिमालहरू नजिक देखिन थाल्छन्। हावामा चिसोपन बढ्दै जान्छ। उचाइ बढ्दै जाँदा वातावरण पनि परिवर्तन हुँदै जान्छ। तर यात्राको उत्साह भने झन् बढिरहेको छ। बाटोभरि देखिने पहाड, नदी र विशाल भूभाग। मुस्ताङ किन नेपालकै उत्कृष्ट गन्तव्यहरूमध्ये एक हो भन्ने कुरा प्रमाणित गरिरहेको छ। दिव्य छ। हामी दाहिने साइडमा विशाल भूभाग देख्न सक्छौँ। त्यहाँ चरिरहेका च्याङ्राहरू, भेडाहरू, मनै लोभ्याउने यो पहाड।
देब्रेपट्टि देखिने जौको फाँट, अलि पर देखिने एप्पल फार्म अनि अलि तलपट्टि देखिने आलु खेती। यहाँका मुख्य खेतीहरू यिनै हैछन् जस्तो लाग्यो। आजको यात्रा केवल यात्रा मात्र थिएन, यो प्रकृतिसँगको भेट थियो, आफ्ना पुर्खाहरूको सम्झना थियो, आध्यात्मिक अनुभव थियो र जीवनभर सम्झिरहने एउटा अविस्मरणीय यात्रा पनि थियो। यी पुराना घरहरू, यहाँको जीवनशैली अलिक फरक खालको देखियो। यहाँ पाइने पिपलका बोटहरू पनि अलिक फरक खालका हुँदो रहेछन्। तलतिर पाइने जस्तो ठुला ठुला पिपलका बोटहरू हुँदो रहेनछन्, सानसाना पिपलका बोटहरू। यो यतापट्टि देखिने सायद जडीबुटी नै होला, यो सानसाना बिरुवाहरू। यस्तो बिरुवाहरू मैले पहिला कहिले पनि देखेको थिइनँ। यतातिर चाहिँ जडीबुटीहरू पाइन्छ भनेको सुनेको थिएँ, सायद तिनै होला, तिनैका बिरुवाहरू होला नि यिनीहरू। यहाँ कामहरू भइरहेको रहेछ। हामी लगभग लगभग आफ्नो गन्तव्यतिर पुग्दैछौँ। भोलि हामी तपाईँहरूलाई मुक्तिनाथको बजार अनि 108 धाराको स्नान, यो सबै कुराहरू देखाउनेछौँ भोलिको एपिसोडमा। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यति भन्दै आजलाई बिदा हुन चाहेँ। हस् त, धन्यवाद। Thank you so much. Thank you.